म लक्ष्मीभक्त कवक, भक्तपुर वार्ड नम्बर 7। यो श्रमिक साकोस स्थापनाको लागि जोडतोडका साथ 2052-53 सालदेखि मर्मती लागेर बल्ल 54 सालमा चाहिँ यो श्रमिक साकोस स्थापना भयो। उद्देश्य हामीले यहाँ मल लिनलाई साह्रै कठिनाइ थियो। मल लिनलाई कठिनाइ भएको हुनाले हामी सबै मिलेर, भक्तपुरवासी सबै मिलेर मल कारखानाको स्थापना गर्ने उद्देश्यले यो श्रमिक साकोस चाहिँ स्थापना गर्यो।
अब यो स्थापनापछि कृषकलाई कतिको सहजता मिलेको थियो त्यति बेला?
त्यो बेलामा त किसानहरूलाई साह्रै कठिन थियो, तर चाहिँ ठाउँ ठाउँमा हामीले किसानहरूको भेला राखेर सबैले चाहिँ आवश्यक हो भनेर हामी सेवादलमा लिप्चामा सबै धेरै पटक चाहिँ बैठकहरू राखेर यो स्थापना गरेको। हामीले त्यसपछि चाहिँ हामीले 53-54 साल पछि फेरि हामीले कृषिमा हामीले कृषकहरूको एउटा ऊ पनि जिल्ला कृषक सङ्घ भनेर एउटा सङ्घ पनि खडा गरेर हामीले सङ्घ खडा गरेर पनि विभिन्न ठाउँमा कृषकहरूको लागि चाहिँ तालिम दिने यताउता पनि धेरै हामीले मिहिनेत गरेर अहिले अब सबै नगरपालिका भएदेखि नगरले नै ठाउँ ठाउँमा अब कृषक समिति भनेर बनाएर ठाउँ ठाउँमा नगरमा करिब करिब भक्तपुरमा 5वटा 4वटा नगरपालिका छन्, चारैवटामा विभाजन भएपछि अहिले के भयो हामीलाई पनि थाहा भएन।
अब कृषि क्षेत्रको विकासका लागि यहाँले चाहिँ कृषि समूहबाट यो श्रमिक बचत बनाउनु भयो होइन, कृषि क्षेत्रलाई कतिको व्यवस्थापन गर्न सक्यो?
अहिले त खास चाहिँ त्यो हाम्रो मात्र होइन, सञ्चालक समितिको कुरो हो। सञ्चालक समितिले अब कृषि सहकारी भनेर चाहिँ गर्नु पर्यो भन्ने प्रस्ताव चाहिँ प्रत्येक साल सालमा साधारण सभा हुँदाखेरि कुरो उठाइरहेको छ र अहिलेसम्म हामीले गर्न सकिरहेका छैनौँ। र प्रगतिको लागि चाहिँ सबैको उत्सुकता साथ अगाडि बढिरहेको छ।
अब एकजना संस्थापकको हिसाबमा अबको श्रमिक साकोसले के गर्नुपर्छ?
अब हामीले त जोरदारका साथ अहिले पनि हामी जोड दिनेछौँ। अब के होला
त्यही त, अब नयाँ विधिले भनौँ अथवा अहिलेको नेतृत्वले कस्तो काम गर्यो भनेदेखि श्रमिक साकोस स्थापनादेखिको उद्देश्य
हाम्रो उद्देश्य त त्यही हो, कृषकहरूले फाइदाको लागि हामीले चाहिँ स्थापना गरेको, कृषकहरूको फाइदाको लागि नै अहिले मलजलको
अहिले त अब कृषकहरू पनि खोज्नुपर्ने अवस्था छ नि होइन, खेतीपाती गर्नेको सङ्ख्या घट्न थाल्यो।
अब त्यो प्रत्येक संस्थामै संस्थाबाटै गराउनु पाएर राम्रो। जस्तै उदाहरणको लागि चाइनामा, इन्डियामा अक्सर सहकारीको माध्यमबाट अब विभिन्न किसिमको खेतीपाती, अब पशुपालन, जस्तै बाख्रा पालन, भैँसी पालन, गाई पालन, विभिन्न किसिमको यो संस्थाबाट गरिरहेको।
भनेपछि अब श्रमिक साकोसबाट पनि त्यस्तो खालको सामूहिक खेती प्रणाली अपनाउन आवश्यक छ भन्नुभएको?
र आवश्यक छ, अब कुरो त उठाइरहेका छौँ, तर चाहिँ काम कार्यान्वयन चाहिँ हुन सकिरहेको छैन।
यो स्थापना दिवसको अवसरमा यो जानकारीको लागि धन्यवाद।